यो चाहिँ अहिले किड्स गार्डन, बच्चाहरूको लागि चाहिँ हामी गार्डन एड गरेको छ, जुन पहिला थिएन। अहिले पहिला थिएन, अहिले यो एड भइसकेको छ।
पहिला थिएन, अहिले चाहिँ तपाईँको यो एड गरिदियो।
यहाँनिर हामीसँग स्विमिङ पुल को पनि एउटा लेआउट रेडी भइसकेको छ, यतातिर एडल्ट्सको लागि र त्यतापट्टि बच्चाको लागि छ।
हजुर।
अनि अगाडिपट्टि चाहिँ हामीसँग आइरिस क्यासिनो भनेर आउँदैछ यो पोखरीमा चाहिँ हामीसँग पोखरीको माथि।
ए एउटा नयाँ चिज होइन, यहाँ योभन्दा पहिला तपाईँको क्यासिनो थिएन यहाँ होइन?
हजुर, एकदम थिएन, पहिला क्यासिनो थिएन,
अब म्यारियटले लिइसकेपछि तपाईँको नयाँ क्यासिनो चाहिँ थपिने भयो पोखरीमाथि।
आउँछ त्यो पनि पोखरीमाथि आउँछ, पोखरीमाथि हुन्छ,
भनेको नेपालमा अहिलेसम्म पोखरीमाथि तालमाथि चाहिँ क्यासिनो थिएन होइन?
थिएन, थिएन, थिएन,
तर अब चाहिँ आगामी दिनमा चाहिँ हाम्रो यो होइन म्यारियट रिजोर्ट एन्ड स्पाले चाहिँ छपियामा चाहिँ एउटा चाहिँ तालमाथि नेपालकै पहिलो एउटा चाहिँ क्यासिनो।
पहिलो
हुन त धेरै होटलमा क्यासिनो त छ नेपालमा, तर एउटा चाहिँ फरक अजीब किसिमको विशेषता के रहेछ भन्दाखेरि तालमाथि चाहिँ तपाईँको क्यासिनो चाहिँ छिटै छैन।
छ। हजुर, स्विमिङ पुल, यहाँ स्विमिङ पुल छ, अगाडिपट्टि बच्चाको स्विमिङ पुल छ र बिल्डिङ हामीसँग 103 रुमको बिल्डिङ एउटा टावर चाहिँ यहाँनिर आउँदैछ।
ए
अनि हामीसँग त्यसपछि एक्सेस पनि यताबाट डाइरेक्टली हाम्रो इन्ट्री पनि यो साइडबाट हामी बनाउँदै
यहाँ चाहिँ मजाले हिँड्ने ठाउँ होइन, यहाँ चाहिँ टाइल्स लगाएपछि त अझै राम्रो गजब देखिने भयो होइन।
हजुर, यसलाई चाहिँ लाइक हाम्रो त्यो के भन्छ, बग्गी भन्छ, यतातिरबाट चाहिँ गेस्टहरूलाई रुममा जानको लागि चाहिँ हाम्रो बग्गीको थ्रु चाहिँ पुऱ्याउँछ।
ए बग्गे, ओ बग्गे, ओहो, यो विदेशमा
त्यो भएर पहिला यो सानो बाटो थियो, अहिले चाहिँ सबै यसलाई चाहिँ बढाएर चाहिँ बाटो चौडा बनाइरहेको छ, एउटा स्ट्यान्डर्ड हो।
बग्गी त मजाले त्यो दुई चारजना बसेर होइन चल्ने खालको होइन, हो
हजुर हजुर हजुर, दुई चारजना बसेर सर र रुममा लिएर जानको लागि चाहिँ पास गर्ने, त्यसको लागि।
मजाले गाडी पास गर्ने होइन, रुमहरू पास गर्ने।
त्यो सँगसँगै अब सर्भिसको लागि, फुड सर्भिसको लागि पनि हामीलाई चाहिने हुन्छ, किनकि अब यता अलि टाढा भइसकेपछि भिल्ला भिल्लामा पुऱ्याउनको लागि चाहिँ त्यसको लागि पनि तातो तातो खाना रुममा पुऱ्याउनु पऱ्यो।
हजुर हजुर। अब तपाईँ स्पेस ठुलो छ नि त, 50 बिघा, त्यसले गर्दाखेरि एउटा ठाउँबाट अर्को ठाउँमा मुभमेन्ट गर्नको लागि होइन, डेलिभर गर्नको लागि टाइम लाग्ने भएकोले गर्दाखेरि होइन, त्यो चाहिँ जस राम्रो कन्सेप्ट।
स्पेस ठुलो छ, 50 बिघा, र अझै पनि यसमा बढाउँदैछ, 50 बिघा अहिले छ यसमा एकदम हो। हजुर हजुर, त्यसको लागि यो बनाउँदैछ। अब यो चाहिँ अब लग्जरीमा आउने, अब म्यारियटको पनि धेरै ब्रान्डहरू छ। यसलाई चाहिँ हाम्रो पर त्यो उस लगाएसम्म हाम्रो पछाडि बोर्डर लगाएको देखिन्छ, त्यहाँसम्म चाहिँ सबै हाम्रो नै छ।
ए
र अहिले ब्याङ्क्वेट हल बन्न लागेको ब्याङ्क्वेट हल चाहिँ पछाडिपट्टि छ।
ए
अहिले हामीसँग यता अपरेसनमा पनि छ एउटा ब्याङ्क्वेट हल चाहिँ, जुन हामीसँग 200 नम्बर अफ पिपुलसम्मको क्यापासिटी छ।
ए हजुर। यसमा तपाईँको सबै बाटो बन्दैछ है,
हजुर, यो बाटो बन्दैछ र यसमा चाहिँ क्यासिनो बिल्डिङ बन्ने, हजुर पानीमा चाहिँ क्यासिनो हुन्छ,
सबै बाटो है, क्यासिनो यहाँ माथि, पानीमाथि क्यासिनो होइन, यसको साइड साइडमा तपाईँको सबै बाटो बन्दैछ तपाईँको।
बाटो हुन्छ, अगाडिपट्टि चाहिँ बिल्डिङ हुन्छ हाम्रो।
ए
फर्स्ट फेजमा यसको टोटल चाहिँ हामीसँग 300 रुमको प्लान हो। म्यारियट ब्रान्डको चाहिँ हामी जुन आइसकेपछि, म्यारियट आइसकेपछि यसलाई चाहिँ 300 रुममा हामी प्लान गरिरहेको छौँ अहिले।
हजुर,
फर्स्ट फेजमा चाहिँ हामीसँग 100 room casino plus spa हुन्छ भने त्यसलाई चाहिँ अब नेक्स्ट फेजहरूमा चाहिँ हामी अर्को बिल्डिङहरू एड गर्दै गरेर 300 रुमको चाहिँ हाम्रो यो चाहिँ संरचना बन्दैछ टोटलमा चाहिँ अहिले हाम्रो।
हो, ए ओहो, गजब, ए गजब गजब।
अब यसमा लग्जरी भिल्लाहरू होइन, अब हाम्रो वाटर एक्टिभिटिजहरू, वाटर फाउन्टेनहरू भयो, अनि यसमा हाम्रो अब स्विमिङ पुल, वाटर पार्क, वेबहरू, सबै कुराहरू चाहिँ आउँदैछ।
ल हजुर, धेरै राम्रो। विदेशमै आएर मजाले होटल भिजिट गरे जस्तो, भिजिटै गरे जस्तो हामीलाई चाहिँ महसुस भयो। र सर्वप्रथम मसँग हुनुहुन्छ विष्णु प्रसाद बन्जाडे सर। सरलाई चाहिँ मेरो तर्फबाट हार्दिक आभार प्रकट व्यक्त गर्न चाहन्छु। सर चाहिँ यहाँ पहिला चाहिँ लुम्बिनी प्यालेस रिसोर्टको नाम थियो, अहिले चाहिँ हाम्रो नयाँ नाम म्यारियटले लिइसकेपछि म्यारियट रिजोर्ट एन्ड स्पाको नामले चाहिँ परिचित छ। र जसमध्ये सर चाहिँ यहाँको सेल्स एन्ड मार्केटिङ म्यानेजर हुनुहुन्छ। अहिले सरले चाहिँ हामीलाई यहाँको मेन आउटलेटहरू, रुमहरू, रेस्टुरेन्टहरू र यहाँको फर्दर इन्फर्मेसनहरू, अब म्यारियटले लिइसकेपछि नयाँ चिज के के थप्दैछ, नयाँ चिज के के बनाउँदैछ, अब आगामी दिनहरूमा गेस्टहरूले चाहिँ के चिज चाहिँ सर्भिस चाहिँ लिनुहुनेछ भन्ने सम्पूर्ण जानकारी सरले चाहिँ विस्तृत रूपमा चाहिँ हामीलाई चाहिँ जानकारी दिनुभयो। सरलाई चाहिँ फेरि पनि हार्दिक आभार प्रकट व्यक्त गर्न चाहन्छु। एउटा व्यस्तताको बावजुद पनि सरले चाहिँ एउटा मूल्यवान समय हामीलाई दिनुभयो, त्यसको लागि चाहिँ फेरि पनि आभारी छु सर है। ल हस्, हुन्छ, हस्।
हस् हस्।